लाल सलाम छ, स्वागत छ।
एकदम लाल सलाम, एकदम स्वागत छ।
अनि तपाईँ एकाएक काङ्ग्रेसबाट कसरी माओवादी केन्द्रमा, माओवादी केन्द्रको खम्बाको रूपमा तपाईँ चाहिँ देखिन चाहनुहुन्छ? तपाईँ त यहाँको गाउँको माओवादीको रानो जस्तो मान्छे, यो गाउँलाई तपाईँ पुरै लाल बस्ती बनाउन चाहनुहुन्छ?
हजुर, बस्ती बनाउँछु सर।
नमस्ते।
आफ्नो छातीमा हात हानेर मैले अब काङ्ग्रेसलाई माओवादीको अब बिगारेको मैले पनि हो, काङ्ग्रेसलाई छोडेको मैले नै हो। अब छातीमा हात हानेर माओवादीले एकपटक मैले यहाँबाट 22वटा भोट मैले अब ल्याएको थिएँ र 22वटा भोट म आफ्नो सक्रियताले म ल्याउँछु आफ्नो परिवारबाट।
लाल सलाम। ल ओके, एकदमै। तपाईँ यहाँबाट चाहिँ गौरीगञ्जको यो एकबाट तपाईँ यहाँबाट चाहिँ प्रचण्डको भ्रष्टाचार विरुद्धको अभियान जो छ त्यसलाई पुरै साथ दिएर प्रचण्डलाई लाल सलाम भनेर त्यो अभियानमा आफूलाई उभ्याउन चाहनुहुन्छ।
लाल सलाम नै दिएर एकदम उभ्याउनै चाहन्छु, उभ्याउन चाहन्छु।
ल एकदमै दाइ,
अमर दाई, किन त्यस्तो चाहनुहुन्छ तपाईँ?
देशमा परिवर्तन चाहियो,
किन त्यस्तो तपाईँ म के चाहन्छु भने नि परिवर्तन ल्याउनु पर्छ र हामीले किनभने कुनै पार्टीले हामीलाई के गरेको छैन। यो माओवादी पार्टीले निकै अब मान्छेलाई के अरे नागरिकता दिलायो, के के दिलायो, जग्गा जमिनको बारेमा अर्थको जम्मै दिलायो माओवादीले।
भ्रष्टाचारलाई थुन्यो पकाड्यो।
पक्का हो।
ए गोर्खालो पानी।